नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। नागरिक लगानी कोषले सबै नागरिकले पेन्सन पाउने गरी एउटा आकर्षक योजना ल्याएको छ। हालसम्म प्रत्येक नागरिक सहभागी हुन पाउने गरी यस्तो योजना कुनै संस्थाले ल्याएको छैन। लगानी कोषले यस्तो योजना पहिलो पटक ल्याएको हो। यो योजनामा कसरी सहभागी हुन सकिन्छ र यो योजनामा सहभागी हुँदा कस्ता कस्ता फाइदा हुन्छ र आम नागरिकलाई यो योजनामा कसरी समेट्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी नागरिक लगानी कोषका कार्यकारी निर्देशक रमण नेपालसँग विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
यो तपाईँहरूले अहिले ल्याउनु भएको योजना छ होइन, यसको विषयमा धेरै चर्चा पनि भइरहेको छ। यो योजनामा कसरी सहभागी हुने नागरिकहरू?
खास के हो भनेदेखि यो नागरिक पेन्सन योजना चाहिँ हामीले गत वर्षदेखिको हाम्रो योजना अन्तर्गत अहिले सुरु गर्न लागि हो।
हजुर।
गत वर्ष संविधान दिवसको उपलक्ष्यमा कुनै एउटा नयाँ कार्यक्रम घोषणा गर्ने भनेर हाम्रो योजना अनुसार यो नागरिक पेन्सन योजना ल्याएर नागरिक लगानी कोष भन्ने बित्तिकै नागरिकको पनि केही सहभागिता रहोस् भन्ने मान्यता अनुसार चाहिँ हामीले नागरिक पेन्सन योजना सुरु गर्न लागेको हो। यो योजना ल्याउनको लागि हामीले यो विश्वमा चलिरहेका विभिन्न पेन्सन योजनाहरू, विभिन्न किसिमका चाहिँ यो बचत परिचालन गर्ने कार्यक्रमहरू अध्ययन गरेर यसमा चाहिँ एक्चुअल भ्यालुएसनहरू गराएर विभिन्न चरणका अध्ययनहरू गरेर हामीले सुरु गर्न लागेको हो। यो सुरु गर्ने बेलामा चाहिँ अलिकति समस्या यो कोभिड-19 को कारणले र यो लकडाउनहरूका कारणले अलिकति ढिलो हुन गएको जस्तो मात्रै देखिएको छ। यसमा के हो भनेदेखि स्वैच्छिक रूपमा स्वरोजगारमा रहेका व्यक्तिहरू अथवा आफ्नो स्वआर्जन भएका व्यक्तिहरूले अहिले उमेर हुँदाखेरि अथवा मेहनत गरेर खान सक्ने अथवा मेहनत गरेर कमाउन सक्ने उमेरमा चाहिँ कमाएको पैसाहरू भविष्यमा चाहिँ आफूले आफूलाई नै पेन्सन दिने गरी चाहिँ स्वेच्छाले पेन्सनमा सहभागी हुने कार्यक्रम हो। यो चाहिँ के हो भनेदेखि सक्रिय उमेरमा कमाएको रकमबाट आफैले जम्मा गरेर अलिकति अशक्त अवस्थामा चाहिँ आफ्नो पैसाबाट आफै पेन्सनमा सहभागी हुने गरी कार्यक्रम ल्याएका छौँ। यो कार्यक्रममा मासिक रूपमा कम्तीमा 500 रुपियाँ जम्मा गर्ने र त्योभन्दा बढी जति पनि जम्मा गर्न सकिन्छ। त्यसै गरी कसैको मासिक आम्दानी हुँदैन अथवा छ महिनामा आम्दानी हुन्छ अथवा वर्ष दिनमा आम्दानी हुन्छ भने त्यसलाई 6 महिनामा जम्मा गर्ने गरी अथवा वर्ष दिनमा जम्मा गर्ने गरी यो जम्मा गर्ने प्रक्रिया पनि अलिकति फरक फरक किसिमले गरिएको छ। त्यसै गरी यो कार्यक्रममा सहभागी भइसकेपछि लगातार 2 वर्ष जम्मा गरिसकेपछि यदि आफूलाई त्यो कार्यक्रम मन परेन अथवा त्यहाँ भएको प्रावधानहरू चित्त बुझेन अथवा ती आफ्नोले कमाएको पैसाले त्यसलाई चाहिँ पुर्याउन सकिँदैन भन्ने भयो भनेदेखि 2 वर्ष पुगिसकेपछि 2 वर्ष पश्चात चाहिँ उहाँहरूले आफ्नो पैसा र त्यसमा आर्जित ब्याज समेत विथड्र गर्न पनि सक्नुहुन्छ। त्यसै गरी यो लगातार 15 वर्षसम्म जम्मा गर्यो, 15 वर्ष जम्मा भएको पैसा र आफ्नो उमेर 60 वर्ष पुगिसकेपछि त्यो पैसा टोटल रकमलाई 170ले भाग गरेर उहाँहरू चाहिँ आफ्नो यो उसमा चाहिँ मासिक पेन्सनमा चाहिँ सहभागी हुन पाउनुहुनेछ। यसमा विशेष खास के हो भनेदेखि यो एउटा स्वतःस्फूर्त रूपमा चाहिँ आफूले बचत गरौँ र यो लङ टर्म बचत होस् र यसमा के छ भनेदेखि यसमा आर्जित ब्याजहरू पनि जस्तो भनौँ 15 वर्षपछि म सहभागी भएँ, 15 वर्षपछि चाहिँ म यो एकमुष्ट रकम लिन्छु, म पेन्सनमा सहभागी हुन्न भन्यो भने पनि त्यो आफूले जम्मा गरेको पैसा, त्यसमा आर्जित ब्याज र त्यो एउटा ट्रस्टीको रूपमा सञ्चालन गर्ने भएको हुनाले ट्रस्टीमा भएको मुनाफाबाट कति प्रतिफल हुन्छ, थप प्रतिफल समेत म यो कार्यक्रमबाट चाहिँ एक्जिट हुन्छु भन्यो अथवा यो कार्यक्रममा चाहिँ पेन्सन लिन्न, एकमुष्ट रकम लिन्छु भन्यो भने पनि एकमुष्ट रकम लिने गरी पनि उहाँले छोड्न सक्नुहुन्छ। र होइन म पेन्सनमा सहभागी हुन्छु, पेन्सन लिन्छु भन्यो भनेदेखि त्यो पैसालाई हामीले राम्रोसँग मोबिलाइज गरेर हामीले उहाँहरूलाई चाहिँ मासिक पेन्सनमा चाहिँ सहभागी गराउँछौँ। यस्ता कार्यक्रमहरूले के हुन्छ भनेदेखि सरकारले सञ्चालन गरेका विभिन्न किसिमका सामाजिक सुरक्षाका कार्यक्रमहरूको अलावा उहाँहरूले एक्स्ट्रा बेनिफिट पाउनुहुन्छ अथवा एक्स्ट्रा आफ्नो आफ्नो मेहनतबाटै आफूले पाउने पेन्सनहरू आउने हुँदाखेरि सरकारले दिने सामाजिक सुरक्षा कार्यक्रमको कार्यक्रममा थप यो रकम हुँदाखेरि उहाँहरूलाई अझ आफ्नो वृद्धावस्थामा चाहिँ जीवनकाल सहज हुने र यो चाहिँ एउटा यसले गर्दाखेरि चाहिँ सबै नागरिकहरूले चाहिँ आफ्नो यसमा चाहिँ नागरिक लगानी कोषप्रति चाहिँ आफ्नो अपनत्व कायम हुने सम्भावना देखेर हामीले यो कार्यक्रम सुरु गरेको हो। यो कार्यक्रम जहाँसम्म लाग्छ एउटा नेपालमा त पहिलो भयो नै र यो अरूले यस्तो किसिमको कार्यक्रम ल्याएको छैन र विश्वमा पनि यसरी स्वतःस्फूर्त रूपमा आफ्नै कन्ट्रिब्युसनबाट चाहिँ पेन्सन पाउने कुराहरू र लङ टर्म पेन्सन पाउने कुराहरू चाहिँ अलिक कमै चलाएका हुन्छन्। त्यो अध्ययन गरेर हामीले गरेको हुँदा यो जहाँसम्म लाग्छ एकदमै यो पपुलर अथवा यो चाहिँ एकदम यसले चाहिँ पब्लिकहरूमा चाहिँ एक किसिमको राम्रै इमेज दिन्छ भन्ने हामीलाई लागेको छ।
हजुर, यहाँ त कस्तो छ भने अब बेरोजगारको ठुलो समस्या छ होइन। यहाँहरूले गरेकोमा यो कार्यक्रममा जुनसुकै नागरिकले पनि बचत गर्न पाउने अवस्था छ। जस्तो 2-4 वर्ष बचत गरेर उसले त्यो बचत उसले सधैँ कन्टिन्यू गर्न सकेन भनेदेखि बिचमा पैसा निकाल्नु पर्यो भने त्यो कतिको झन्झटिलो हुन्छ, त्यसको प्रक्रिया कस्तो हुन्छ?
त्यो कुनै झन्झट हुँदैन, किनभने उहाँहरूले जम्मा गरेको रकम हामीसँग सधैँ भइरहन्छ। उहाँहरूको एउटा इन्ट्रेस्ट रेट हामीले तय गरेका हुन्छौँ, त्यो इन्ट्रेस्ट समेत समावेश गरेर उहाँहरूलाई भुक्तानी दिन सक्छौँ हामीले। म सहभागी हुन सक्दिनँ भन्नुभयो भने यदि एक ठाउँमा रोजगार हुनुहुन्छ, उहाँको चाहिँ त्यो रोजगार त्यो ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ रोजगारीमा जानुभयो अथवा केही भयो, अथवा उहाँहरू चाहिँ स्वरोजगार हुनुहुन्थ्यो, त्यो स्वरोजगार छुट्यो भनेदेखि उहाँहरूले त्यो पैसा राखेर पछि पेन्सन लिन पनि सक्नुहुन्छ, होइन म फिर्ता लिन्छु भन्नुभयो भने नि पाउनुहुन्छ। त्यसै गरी आफ्नो पैसा जम्मा भइसकेको पछि जति पैसा जम्मा भएको छ 2 वर्षपछि त्यसको 80% सम्म चाहिँ हामीले फेरि सापट्टि पनि दिने गर्छौँ। त्यो सापट्टिबाट पनि उहाँले आफ्नो व्यवसायहरूमा थप योगदान पुर्याउन पनि सक्नुहुन्छ। यसै गरी हामीले सञ्चालन गरेका अरू कार्यक्रमहरू जस्तो आवास कर्जा, सरल कर्जाहरू, यी कर्जाहरूमा पनि उहाँहरूले धितो राखेर उहाँहरूको पर्याप्त धितो छ भनेदेखि त्यो कार्यक्रमहरूमा पनि सहभागी हुन पाउनुहुन्छ। यसले गर्दाखेरि पेन्सन योजना मात्रै नभएर नागरिक लगानी कोषले सञ्चालन गरेका अन्य कार्यक्रमहरूमा पनि उहाँहरूको सहभागिता रहन्छ।
जस्तो मानिलिउँ कुनै 20 वर्षको मान्छे अहिले बचत गर्न आयो, 15 वर्ष बचत गरेपछि ऊ 35 वर्षको हुन्छ। अब 15 वर्षपछि उसले सावा ब्याज सबै पाउँछ कि के हुन्छ त्यस्तो?
उहाँको इच्छा हो 15 वर्षपछि सावा ब्याज लिएर जाने अथवा त्यसलाई कन्टिन्यू गरेर आफ्नो उमेर 60 वर्ष पुगुन्जेलसम्म चाहिँ कन्टिन्यू गर्ने। 60 वर्ष उमेर पुगिसकेपछि टोटल भएको रकम जति बढी जम्मा भयो त्यति बढी पेन्सन आउने हो यसमा त। किनभने तपाईँले यति जम्मा गर्नुभयो, अब तपाईँको यति मात्रै लिमिट भन्ने हाम्रो छैन, किनभने उहाँको पैसालाई दिने हो, उहाँले जम्मा गरेको बचतलाई पेन्सनलाई नै हामीले प्रतिफल दिने हो। र यो एउटा नयाँ किसिमले जाने हुँदाखेरि उहाँले पेन्सन लिनको लागि चाहिँ एलिजिबल हुन चाहिँ 60 वर्षको उमेर हुनु पर्यो होइन। तर कुरो के हो भनेदेखि 15 वर्ष पुगेपछि उहाँले कुल एमाउन्ट र त्यसमा भएको प्रतिफलहरू सबै म लिएर एक्जिट हुन्छु अथवा म चाहिँ छोड्छु भन्यो भने पनि पाउने भनेपछि उहाँहरूलाई एकदम फ्लेक्जिबल छ। यो पैसा जम्मा गर्ने, त्यसको ब्याज पनि आउँछ र त्यो हामीले चलाएको त्यो ट्रस्टी अथवा त्यो कार्यक्रममा चाहिँ हाम्रो छुट्टै ब्यालेन्स सिट हुन्छ, त्यसमा त्यसको प्रफिट एन्ड लस एकाउन्ट बन्छ। त्यो प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ हामीले एक दुईवटा रिजर्भहरू राखेर चाहिँ बाँकी रहेको पैसा चाहिँ फेरि सहभागीलाई नै यदि प्रतिफल राम्रो भयो भने प्रतिफल के अरे मुनाफा राम्रो भयो भने प्रतिफलको रूपमा सहभागीहरूलाई नै वितरण गर्ने हो त्यो पैसा। हामीले त त्यसबाट के भने सञ्चालन खर्च मात्रै लिने हो। नागरिक लगानी कोषले त्यो कार्यक्रम सञ्चालन गरे बापत त्यसमा देखिएको मुनाफाबाट सञ्चालन खर्च मात्रै लिने हो। हामीले त्यो चाहिँ नागरिक लगानी कोषको कुल नाफामा चाहिँ त्यो जाँदैन, त्यो चाहिँ छुट्टै ब्यालेन्स सिट बन्छ र छुट्टै किसिमको त्यसको हिसाब किताब रहन्छ।
एकमुष्ट रकम लिने कि सावा ब्याज लिने कि पेन्सन लिने, दुईटामा एउटा रोज्नु पर्यो होइन?
पेन्सन उहाँहरूको अप्सन आफ्नो अप्सन,
हजुर, जुन जे इच्छा लाग्छ त्यही गर्ने, सजिलै पाइन्छ।
त्यो चाहिँ स्वेच्छा। यो ऐच्छिक बचत कार्यक्रम पनि हो, ऐच्छिक एक्जिट पनि हो। यसमा चाहिँ कुनै यसमा यो नियमले धेरै बाँधिराख्नुपर्ने अथवा यो भयो तपाईँले दिने नभए नदिने भने उहाँहरूको आफ्नो पैसा हो। इच्छा भयो भने हाम्रो प्रोग्राममा चाहिँ आवश्यक समयसम्म राख्नुहुन्छ, होइन म इच्छा भएन अथवा यसमा चाहिँ मैले सकिनँ अथवा कुनै भयो भने उहाँहरूले एक्जिट हुन पनि सक्नुहुन्छ।
नागरिक लगानी कोषमा बचत गर्ने अरू कर्मचारीहरूको चाहिँ 2 वर्ष पुगेपछि होम लोन दिने अरू सुविधाहरू देखिन्छ होइन, दिनुभएको छ तपाईँहरूले, यसमा चाहिँ त्यस्तो छ कि छैन?
अनि यसमा पनि सहभागी भनिसकेपछि उहाँहरू पनि सहभागी भयो, त्यहाँ कर्मचारीहरू मात्रै सहभागी होइन, यो पनि सहभागीहरू हो।
हजुर
उहाँहरूको चाहिँ हामीले के गर्छौँ भने धितोमा आधारित होम लोनहरू दिन्छौँ। धितो राम्रो हुनु पर्यो, पर्याप्त धितो हुनु पर्यो, हामी त्यसको मूल्याङ्कन गराउँछौँ। त्यो अनुसारको चाहिँ अन्य प्रक्रियाहरू त अरू सरह नै होम लोन पाउने अथवा सरल कर्जा पाउने प्रक्रियाहरू त अरू सरह नै हुन्छ।
हजुर। एउटा पेन्सन पाउने भयो होइन, एउटा लोन पाउने भयो, अरू फाइदा चाहिँ के के छ?
हजुर, अरू फाइदा भनेको त अब धेरै फाइदा त के हुन्छ, त्यसैबाट कमाएर दिने हो हामीले त। मैले अघि भनिहालेँ नि, त्यसबाट हामीले त्यो प्रोग्राम चलाए बापत हामीले नोमिनल एउटा थोरै एमाउन्ट मात्रै हामीले सञ्चालन खर्च लिने हो।
हजुर।
हामीले त्यसबाट छुट्टै धेरै नाफा गरौँला अथवा यो चाहिँ होला भन्ने होइन। नागरिक लगानी कोषको जुन केन्द्रीय ब्यालेन्स सिट हुन्छ त्यहाँ चाहिँ धेरैवटा ब्यालेन्स सिट हुन्छन्। हामी कहाँ अहिले 12वटा ब्यालेन्स सिट बन्छ प्रत्येक वर्ष। त्यसमध्ये अब एउटा नागरिक पेन्सन योजना भयो भने त्यसको ट्रस्टी हुन्छ, त्यसको ट्रस्टी कमिटी हुन्छ, त्यसको छुट्टै ब्यालेन्स सिट बन्छ, त्यसबाट हामीले सञ्चालन खर्च मात्रै लिने हो त्यहाँ नागरिक लगानी कोषले।
जस्तो कुनै व्यक्तिले चाहिँ म पेन्सन लिन्छु, अहिले एकमुष्ट जम्मा भएको सानो ब्याज अहिले लिन्न, म 60 वर्ष पुगेपछि पेन्सन लिन्छु भनेर उसले होल्ड गर्यो र त्यो व्यक्तिको चाहिँ मानिलिउँ 61 वर्षमा मृत्यु भयो, अब त्यसको पैसा कसरी दिनुहुन्छ?
उसको श्रीमतीले पेन्सन लिन पाउँछ,
उसको चाहिँ परिवारमा भएको अरू सदस्यले नियमित पेन्सन लिन
अरूले नियमित जस्तो परिवारमा रहेको जस्तो श्रीमानले जम्मा गर्यो अथवा श्रीमतीले जम्मा गर्यो, श्रीमानले जम्मा गरेको छ भने श्रीमानको मृत्युपछि श्रीमतीले पेन्सन पाउने, श्रीमतीले जम्मा गरेको छ भने श्रीमानले पेन्सन पाउने, अरू उसमा चाहिँ जाँदैन फेरि पेन्सन ट्रान्सफर मात्रै जान्छ, जाँदैन, यो सुविधा छैन।
श्रीमान श्रीमतीमा चाहिँ हुने भयो, अरूमा यो सुविधा छैन। अनि यो तपाईँहरूको अपेक्षा के छ, कति नागरिक सहभागी हुनुहोला यो कार्यक्रममा?
अब यसमा ठ्याक्कै चाहिँ भन्न सकिनँ, तर अहिलेको जुन सबैतिरबाट चाहिँ यस सम्बन्धी चाहिँ जिज्ञासाहरू आइरहेको देख्दाखेरि यसमा हाम्रो यो वर्षको टार्गेट चाहिँ के छ भनेदेखि सकियो भने कम्तीमा 10,000 सहभागीहरू यो कार्यक्रममा सहभागी गराउने हाम्रो टार्गेट छ यो आर्थिक वर्षमा 77-78मा।
हजुर
अब यसै गरी अब अरू अरू आर्थिक वर्षमा पनि हामीले प्लान गरेका छौँ। तर यसमा हाम्रो सोच के छ भनेदेखि हामी यसलाई कन्टिन्यू जारी राख्ने हुँदा यसमा राम्रै सहभागिता हुन्छ। तर यति भन्ने कुरो चाहिँ अब हाम्रो त्यो प्रोडक्टले कतिको मार्केट लिन्छ अथवा त्यसमा चाहिँ कतिको सहभागीहरू ले चाहिँ आकर्षण देखाउनुहुन्छ त्यसमा भर पर्छ।
हजुर। सरले एक वर्ष अगाडि यही कार्यक्रममा आएर हामी नयाँ कार्यक्रम ल्याउँदैछौँ भनेर भन्नुभएको थियो होइन, नयाँ कार्यक्रम त यो आयो, त्यो हेरेर वैदेशिक रोजगारमा रहनुभएका नागरिकहरूले धेरैले मेरो खबर एक्सप्रेसको पेजमा मेसेज गर्नुभएको छ, हामी विदेशमा रहेका नागरिकहरू पनि बचत गर्न चाहन्छौँ, हामीले कसरी गर्ने, यो क्वेसन राखिदिनु होला भनेर मलाई धेरैवटा मेसेज आएको छ।
हजुर,
वैदेशिक रोजगारमा रहेका नागरिकहरूको लागि चाहिँ के सोच्नु भएको छ?
हो, यो वैदेशिक रोजगारमा रहनुभएका जुन नागरिकहरू हुनुहुन्छ अथवा जो युवाहरू हुनुहुन्छ उहाँहरूले कमाएको पैसाहरू चाहिँ अब हामी छिटै नै एउटा सफ्टवेयर डेभलप गर्दैछौँ। त्यो जुन चाहिँ हाम्रो समृद्धिसँग चाहिँ सहकार्य गरेर चाहिँ हामी रेमिटान्स कम्पनी र हामी टाइअप भएर एउटा सफ्टवेयर डेभलप गर्दैछौँ। त्यो सफ्टवेयर डेभलप भएपछि उहाँले उहीँ बसेर चाहिँ त्यो रेमिटान्स कम्पनी मार्फत हामी कहाँ यो रकम जम्मा गर्न सक्नुहुन्छ र जसरी अरू आम नेपाली यहाँ नेपालमै भएको व्यक्तिहरू सहभागी हुन पाउँछन् उहाँहरूलाई पनि त्यसै गरी हामी सहभागी गराउन सक्छौँ। यसको लागि हामी अब केही समयपछि त्यो सफ्टवेयर डेभलप भइसकेपछि र हामी कुनै एउटा रेमिटान्स कम्पनीसँग चाहिँ सहकार्य गर्ने अथवा कुनै ब्याङ्कसँग हामीले सहकार्य गरिसकेपछि हामी के गर्छौँ भनेदेखि यो नेपालबाट वैदेशिक रोजगारमा गएका गन्तव्यहरू चाहिँ पहिचान गरेर त्यहाँ चाहिँ हामी अलिकति मार्केटिङको लागि पनि हामी प्रयास गर्छौँ र उहाँहरूलाई कन्भिन्स गर्ने कुराहरू पनि गर्छौँ। र के छ भनेदेखि उहाँहरूले कमाएमध्ये केही रकम जम्मा गर्ने हो, त्यो जम्मा गरेर चाहिँ यो एक किसिमको फोर्स सेभिङ जस्तो पनि हुने हुँदाखेरि यसले के गर्छ भने पक्कै पनि रोजगार गुमेको अवस्थामा अथवा फर्केर आइसकेपछि अथवा यसबाट चाहिँ पछि वृद्धावस्थामा अथवा अगाडि नै पैसा झिकेर हामी केही गर्छौँ भन्दा पनि यसबाट चाहिँ उपलब्धि हुने हामीले हाम्रो उसमा चाहिँ भनौँ न यो फिजिबिलिटी स्टडीमा चाहिँ हामीले त्यो क्यालकुलेसन सबै गरेका छौँ।
हजुर, तपाईँहरूको यो कार्यक्रमले सेवाग्राहीहरू धेरै बढ्ने देखिन्छ अब होइन, अहिले पनि नागरिक लगानी कोषमा सेवाग्राहीहरूको कमी त छैन।
छैन।
सेवाग्राहीहरूलाई सेवा कसरी दिनुहुन्छ? तपाईँहरूको एउटा केन्द्रीय कार्यालय छ, शाखा कार्यालयहरू पनि धेरै छ जस्तो मलाई लाग्दैन।
त्यसको व्यवस्थापन कसरी मिलाउनुहुन्छ?
हाम्रो के छ भनेदेखि अहिले हामी प्राय अब यो सबै शाखाबाट काम गर्नुपर्छ भन्ने त होइन, बिस्तारै बिस्तारै डिजिटाइजमा जाँदैछौँ। अब कतिपय कुराहरू चाहिँ समय लाग्दो रहेछ।
हजुर
अहिले हामी ब्याङ्कसँग चाहिँ हामी सहकार्य गर्छौँ। हाम्रा विभिन्न ब्याङ्कहरूमा चाहिँ हामीले यो नागरिक पेन्सन योजनाको चाहिँ एकाउन्ट खोल्छौँ अथवा एनसिएचएल मार्फत चाहिँ कुनै एउटा ब्याङ्कसँग चाहिँ सहकार्य गरेर सबै ब्याङ्कहरूमा जम्मा भएको पैसा त्यसको खातामा जम्मा हुने व्यवस्था गर्छौँ। र के छ भने हाम्रो शाखा विस्तारको पनि यो आगामी वर्षमा दुईवटा शाखा भन्दा नि प्रदेश कार्यालय खोल्ने हाम्रो टार्गेट छ।
हजुर,
दुईवटा प्रदेशमा हाम्रो अलरेडी शाखा कार्यालय छ र अरू दुईवटा प्रदेशमा यो वर्ष खोल्ने र बाँकी हामी बिस्तारै सातैवटा प्रदेशमा एक एकवटा कार्यालय स्थापना गर्ने उस पक्षमा छौँ। र त्यो चाहिँ के हो भने पैसा रकम जम्मा गर्ने मात्रै नभएर अन्य सुविधाहरू पनि दिनुपर्ने हुँदा, अन्य इन्फर्मेसनहरू, अन्य कुराहरू गर्नुपर्ने हुँदा ती प्रदेश कार्यालयहरूको भूमिका त्यहाँनिर रहन्छ। त्यसैले प्रदेश कार्यालयहरू खोल्ने प्रक्रियामै छौँ हामी।
सबै प्रदेशमा शाखा खोल्नुहुन्छ?
खोल्छौँ, तर यो वर्ष चाहिँ दुईवटा प्रदेशमा मात्रै छ।
हजुर,
त्यसपछिको अर्को वर्षहरूमा अरू बाँकी प्रदेशहरूमा खोल्छौँ।
डिजिटल सेवा चाहिँ कतिको दिइराख्नु भएको छ अहिले?
अहिले हामीले सुरु गरिसकेका छौँ, तर अब कस्तो हो भनेदेखि त्यसमा चाहिँ केवाइसीको चाहिँ अपडेट हुनु पर्यो अथवा अन्य कुराहरू चाहिँ विभिन्न कुराहरू पनि त्यसमा रिस्क पनि छ। कहिलेकाहीँ डिजिटाइज गर्ने भनेर भन्यो, कहिलेकाहीँ त्यो कम्प्युटर सफ्टवेयरले पनि त्यो राम्रोसँग सर्भिस नदिएको कारणले पनि अलिकति समस्या आइरहेको छ यो बिचमा, त्यसलाई पनि सुधार गर्दैछौँ हामी। र के छ भने हामी अब क्रमशः डिजिटाइजमै जाने हो। हाम्रो अब नयाँ सफ्टवेयर पनि आउँदैछ, एनएलके वेब बेस सफ्टवेयर भन्छ, त्यो चाहिँ खास गरी डिजिटाइज बेसमै हो। यसले गर्दाखेरि हाम्रो सेवा विस्तारमा चाहिँ पहिलेको जस्तो कर्मचारी नै बस्नुपर्ने अथवा पुरै कार्यालय नै आइरहनु पर्ने अथवा छैन, त्यो समस्या नहोला।
हजुर, अफिस अटोमेसन सिस्टममा लागू गर्नुभएको छ छैन?
होइन, त्यो बिस्तारै गइरहेको छ।
हजुर, यो कोभिडको कारणले चाहिँ देशलाई डिजिटाइजतर्फ चाहिँ धकेलेको छ, डिजिटलको सम्भावना चाहिँ कस्तो देख्नुभएको छ यहाँले?
त्यो होइन, अब यसो हेर्दा त बिस्तारै बिस्तारै जस्तो भनौँ न, अब अहिले हाम्रो क्यास पनि फिजिकल क्यास भन्दा पनि बिस्तारै डिजिटल क्यासहरूतिर गइसकेको छ होइन।
हजुर
अब यसो सम्भावना हेर्दा त मैले केही समयपछि त यो फिजिकल क्यासहरूलाई चाहिँ डिजिटल क्यासहरूले रिप्लेस गर्छ र क्यासलेस मतलब यो एकदम करेन्सी लेस चाहिँ इकोनोमी बन्छ भन्ने किसिमको चाहिँ अब आउला।
हजुर
र अहिले कोभिडको कारणले त के हो भने डिजिटाइज सेवाहरू चाहिँ एकदमै विस्तार भइरहेछ हरेक सेक्टरमा र हामी त्यसमा चाहिँ पछि पर्ने अथवा हामी चाहिँ त्यसमा नजाने भन्ने त कुरै आउँदैन।
हजुर, यो लकडाउनको कारण प्रभाव नपरेको त कुनै सेक्टरै छैन होइन? नागरिक लगानी कोषलाई चाहिँ कतिको प्रभाव पर्यो?
होइन, नागरिक लगानी कोषलाई नै प्रभाव पऱ्यो भने यसरी पर्छ, किनभनेदेखि हामी कहाँ अहिले जतिजना जति सहभागी छन् ती सबै कहीँ न कहीँ रोजगार भएका सहभागीहरू छन्।
हजुर
उहाँहरूको रोजगारी गुमेको छ, कतिपय सेक्टरहरू बन्द छन्, उहाँहरूले तलब सुविधा केही पनि पाउनु भएको छैन। उहाँहरूले त्यही तलब लिएर चाहिँ कट्टा गरेर हामी कहाँ रकम जम्मा गर्नुपर्ने, त्यो रकम जम्मा हुन पाएको छैन।
हजुर
त्यसै गरी अब कस्तो छ भनेदेखि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ उहाँहरू चाहिँ के अरे जान सक्ने अवस्था छैन। त्यसले गर्दा के हुन्छ भने उहाँहरूले लिनुपर्ने सेवाहरू लिन पाउनु भएको छैन।
हजुर,
अब यो त करिब करिब यो कोभिडको कारणले लकडाउन सुरु भएदेखि अहिलेसम्मको स्थिति हेर्दा त करिब करिब हामी कहाँ चाहिँ यो कलेक्सन हुने फन्ड हामीले म्यानेज गर्न चाहिँ सकेका छौँ, तर कलेक्सन हुने फन्ड नै घटेको छ। किनभने जम्मा हुनुपर्ने पैसाहरू पनि तलब सुविधाहरू नपाएको नि, किन हामी कहाँ त प्राइभेट सेक्टरको पनि धेरै सहभागिता छ। त्यो प्राइभेट सेक्टरबाट चाहिँ रोजगार गुमेकाहरूले त अहिले जम्मा गरेका छैनन्। यो लगानीको कुराहरू चाहिँ हाम्रो जुन पहिले भएका लगानीहरूलाई हामीले यथावत गरिरहेको हुनाले लगानीको पार्टमा समस्या छैन। तर के हो भने यतातिर हाम्रो स्रोत परिचालनको कुरोहरूमा चाहिँ अलिकति असर गरेको छ। अब बिस्तारै यो सरल होला भन्ने आशा गर्दछु।
लकडाउनमा नि अफिस त निरन्तर सञ्चालन गरिरहनु भयो नि होइन?
केही समय अलिकति उ भयो, डिस्टर्ब भयो, नभएदेखि हामीले निरन्तर सञ्चालन गरेका छौँ। तर के हो भने पूर्ण सुरक्षाका साथ जस्तो सेनिटाइजेसन, मास्कहरू, अन्य सुरक्षाका उपायहरू, स्वास्थ्य सम्बन्धी सुरक्षाका उपायहरू, त्यसै गरी कर्मचारीहरू पनि कुनै समय चाहिँ एक तिहाई मात्रै कर्मचारी बोलाएर चाहिँ सरकारको निर्देशनअनुसार एक तिहाई मात्रै कर्मचारी बोलाएर काम गरिरहेछौँ, कुनै बेला चाहिँ 50% कर्मचारी बोलाएर काम गराइरहेछौँ। अब काम त रोकिएको छैन अहिले।
हजुर, तपाईँ नागरिक लगानी कोषमा आएदेखि संस्थागत सुशासनमा चाहिँ बढी केन्द्रित हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, के के गर्नुभयो यसमा?
अब यो खास के हो भने मैले जानेको चाहिँ संस्थागत सुशासन भनेको कुनै पनि संस्थाहरूमा चाहिँ माथिल्लो लेभलदेखि तल बिस्तारै आयो भनेदेखि इम्प्लिमेन्टेसन सजिलो हुन्छ। पहिलो कुरो त हामी आफै संस्थागत सुशासनमा बस्नु पर्यो।
हजुर
जस्तो बोर्ड भयो, हामी त्यहाँको उच्च लेभलको व्यवस्थापनको व्यक्तिहरू भयो, हामीले चाहिँ हरेक कुरोहरूमा चाहिँ हाम्रो संस्थागत सुशासनहरू कायम गर्दै जानुपर्ने हुन्छ। यसै कुराहरूलाई चाहिँ हामीले फलो गर्दै जाँदाखेरि हामी के हो भने हामी अहिले जस हाम्रा नेपालमा भएका अन्य कार्यालयहरूमा जुन किसिमको चाहिँ एक किसिमको संस्थागत सुशासनका कुराहरू भए, पोलिसीमा चल्ने कुराहरू भए अथवा यो विभिन्न कुराहरूमा चाहिँ हामी सतर्क नै भएर गरे हुनाले अहिलेसम्म राम्रै छ।
हजुर, तपाईँहरू यो पूर्वाधारको क्षेत्रमा चाहिँ लगानी अलिक कम गर्नुहुन्छ नि?
यसमा अलिकति प्रक्रियागत कमी कमजोरी छन्, किनभने पूर्वाधारको सेक्टरमा एकैचोटि एउटा संस्थाले मात्रै लगानी गर्ने कुरा पनि आउँदैन, किनभने ठुलो लगानी हुन्छ।
हजुर
ठुलो लगानी एउटै संस्थाले गर्यो भने रिस्क पनि ठुलो हुन्छ, अनि विभिन्न संस्थाहरूसँग मिलेर गर्नुपर्ने हुन्छ। फेरि के छ भनेदेखि हाम्रो चाहिँ के हो भनेदेखि अलिकति यो ट्रस्टी सेवा भएको हुनाले यो जति पनि रकम जम्मा भएको हुन्छ त्यसमा चाहिँ के भने आम पब्लिक डिपोजिट नभएर कहीँबाट चाहिँ रोजगारी प्राप्त अथवा स्वरोजगारमा रहेका व्यक्तिहरूले जम्मा गरेको पैसा हो। उहाँ त्यो पैसाको सुरक्षालाई पनि हेर्नुपर्ने हुन्छ। अनि विभिन्न कारणले गर्दाखेरि अथवा पोलिसीका कारणले अथवा केहीले गर्दाखेरि हामीले पूर्वाधारमा गयो भनेदेखि लङ टर्म लगानी हुन्छ, त्यसको रिटर्न कहिले आउने भन्ने ग्यारेन्टी पनि कमै हुन्छ। रिटर्न आउन थालेपछि त कन्टिन्यू होला। त्यो भएको हुनाले हामी अलिक कम भएको हो, तर हामीले बिस्तारै गरिरहेकै छौँ र हाम्रो अबका पोलिसीहरूमा गर्ने नै छ, नगर्ने होइन।
हजुर, यो नागरिक स्टक डिलर दर्ता भयो होइन, यसको प्रगति चाहिँ के कस्तो भयो?
नागरिक स्टक डिलर चाहिँ हामी के छ भनेदेखि यो एउटा पहिलेदेखिको हाम्रो नागरिक लगानी कोषले एउटा पुँजी बजारमालाई चाहिँ स्थायित्व प्रदान गर्ने, यसमा चाहिँ विकास गर्ने कुराहरू चाहिँ हाम्रो ऐनको प्रस्तावनामै भएको कारणले गर्दाखेरि पुँजी बजारलाई कसरी स्थायित्व प्रदान गर्ने अथवा पुँजी बजारको विकासमा चाहिँ के रोल गर्ने भन्ने कुरामा चाहिँ मध्येको एउटा यो नागरिक स्टक डिलर कम्पनी हामीले स्थापना गरेका हो। यो चाहिँ के हो भनेदेखि हामी र अरू दुई संस्थाहरू मिलेर हामीले अलरेडी दर्ता गरेर उसको कार्यालयहरू स्थापना गरेर धितोपत्र बोर्डबाट लाइसेन्स लिने प्रक्रियामा छौँ। अब के हो भनेदेखि कोभिडको कारणले कतिपय कुराहरू कर्मचारी व्यवस्थापन गर्न समय लाग्ने अथवा विभिन्न कारणले के के कारणहरूले गर्दाखेरि चाहिँ अलिकति दुई चार दिन ढिलो भइरहेको अवस्था चाहिँ हो। तर अब छिटै नै त्यसको चाहिँ कारोबार सुरु हुन्छ र उसको काम के हो भनेदेखि खास गरी चाहिँ भोल्युममा सेयरहरू अथवा होलसेल ट्रेडिङहरू मात्रै गर्ने, त्यो उसको कार्यविधि नेप्सेले अलरेडी बनाइदिइसकेको छ। नेप्सेले बनाएको कार्यविधिभित्र बसेर हामीले चाहिँ हाम्रो प्रोफिटेबिलिटी पनि हेर्छौँ, बजारको अवस्थाहरू के छ त्यो पनि हेर्छौँ, किनभने हाम्रो काम नाफा कमाउने मात्रै हुँदैन, बजारलाई चाहिँ एक किसिमको चाहिँ ब्यालेन्सिङ गर्ने काम पनि हुन्छ हाम्रो। भनेपछि हामीले चाहिँ छिटै नै काम सुरु गर्छौँ होला यो इजाजत पत्र आएपछि।
पुँजी बजारको विकासको लागि चाहिँ तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ?
होइन, अहिले त हामीले साँच्चै भन्ने हो भने हाम्रो स्थापना भएदेखि नै विभिन्न कम्पनीहरू, ब्याङ्क वित्तीय संस्थाहरू, पूर्वाधार सेक्टरका विभिन्न आयोजनाहरूमा इक्विटीको पार्टिसिपेसन पनि गरेका छौँ। त्यसै गरी हामीले यो दोस्रो बजारमा पनि कारोबार गरिरहेका छौँ। हाम्रो लगानीको पोर्टफोलियो हेर्ने हो भने एउटा राम्रै पोर्टफोलियो चाहिँ हामीले यो पुँजी बजारको विकास सम्बन्धीमा चाहिँ लगानी गरिरहेका छौँ र हामीले सहभागीबाट आएको रकमहरू र हामीले सञ्चालन गरेको एउटा नागरिक एकाङ्क योजना छ। एकाङ्क योजनामा जम्मा भएको रकमबाट हामीले निरन्तर रूपमा चाहिँ पुँजी बजारको विकासमा कामहरू गरिरहेछौँ। एउटा दोस्रो के हो भने हामीले क्यापिटल मार्केट पनि चलाइरहेको हुँदा हामीले विभिन्न कम्पनीहरूका चाहिँ यो प्राथमिक निष्कासन हुने सेयरहरूको चाहिँ अन्डर राइट गरिदिरहेछौँ। जस्तो हामीले नेपालको सबभन्दा ठुलो अन्डर राइट चाहिँ जुन यो नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ जुन निफ्रा भन्छ त्यसको चाहिँ 8 अरबको चाहिँ हामीले प्रत्याभूति नै गरेका छौँ। त्यस्तै अन्य उपयुक्त कम्पनीहरूको चाहिँ सेयर प्रत्याभूति गर्ने, जबकि कतिपय कम्पनीहरूले प्रत्याभूति गर्ने संस्था नपाएको कारणले पनि प्राथमिक निष्कासन गर्न नसकेको अवस्था पनि थियो भनेदेखि अहिले हामीले उपयुक्तता हेरेर हामीले यो सेयर प्रत्याभूति गर्ने र अन्य किसिमका चाहिँ सेयर सम्बन्धी सेयर रजिस्टरको काम गर्ने र अरू अन्य कामहरू गरेर हामीले पुँजी बजारमा चाहिँ सेवा प्रवाह गरिरहेछौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। र यो टिभी टुडेले चाहिँ मेरो केही कुराहरू राख्न दिनुभयो र यो नागरिक पेन्सन योजना सम्बन्धी चाहिँ जानकारी दिन भन्नुभयो र यो हाम्रो योजनालाई चाहिँ अलिकति सहयोग पुर्याउन खोज्नु भएकोमा यहाँहरूलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गरौँ नागरिक लगानी कोषका कार्यकारी निर्देशक रमण नेपालसँग। कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।